कोरियन भाषाको नायाँ फम खुल्ने, अब विभिन्न क्षेत्रमा नयाँ फर्म खुल्ने भनेको छ खुसीको खबर। र कोरियाको नजरमा नेपाली दोस्रो स्थानमा पुगेको छ अहिले चाहिँ हैन। EPS exam 2025 सम्बन्धी नयाँ भिडियो तथा न्युजमा हजुरहरूलाई स्वागत छ। तपाईहरु कोरिया जान चाहनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। र के नेपालीहरूले आफ्नो अस्तित्व गुमाएकै हो त? EPS बाट कोरिया प्रवेश गरेको कामदार कोरियाको नजरमा 17 देशमध्ये पहिलो स्थानमा थियो भने पछिल्लो समय विविध कारणले दोस्रो स्थानमा झरेको अधिकारीहरूको पुष्टि छ। अहिले चाहिँ कोरियाको नजरमा नेपालीको चाहिँ तुलना गर्ने हो भने चाहिँ अहिले चाहिँ सेकेन्ड स्थानमा चाहिँ अहिले झरेको छ। पहिला पहिलो स्थानमा थियो र नेपालबाट धेरै विद्यार्थीहरू लान्थ्यो, कामदारहरू लिएर जान्थ्यो भने अहिले चाहिँ अलिक घटेको छ। कोरियाले नेपालसहित 17वटा मुलुकमा EPS प्रणाली अन्तर्गत श्रमिक लैजान्छन्। नेपालीहरू काममा इमान्दार हुने हिसाबले धेरै आप्रवासी लैजाने मध्ये नेपाल दोस्रो मुलुकमा पर्ने अधिकारीहरू बताउँछन् र नेपालबाट धेरैजना पनि गइरहेको छ अहिले पनि है, अहिले दोस्रो स्थानमा रहेको छ भने कोरियाले नेपालसहित 17 मुलुकबाट EPS प्रणाली अन्तर्गत श्रमिकहरू लैजान्छ। नेपालीहरू काममा इमान्दार हुने हिसाबले धेरै आप्रवासी लैजाने मध्ये नेपाल दोस्रो मुलुकमा पर्ने अधिकारीहरू बताउँछ। नेपालबाट EPS अन्तर्गत कोरियनले सन् 2008 देखि उत्पादनमूलक तथा कृषि क्षेत्रमा नेपाली श्रमिकहरू लैजाने थालेको हो। अहिले पानी जहाज निर्माण लगायत क्षेत्रमा समेत नेपालीहरू गइरहेका छन्। यो वर्ष पानी जहाज निर्माणको लागि 500 युवा गएको EPS कार्यालयले जनाएको छ र 2008 देखि हालसम्म EPS प्रणालीबाट झन्डै 1,20,000 नेपाली युवाहरू कोरिया पुगिसकेका छन् है। सोर्स सेतो पार्टीबाट आएको छ र कुन वर्षका कति युवाहरू गए भनेको चाहिँ यहाँ चाहिँ यति वर्षमा है, कुन वर्षमा यति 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 कामदारहरू गइसकेको छ नेपालीहरू है। 2025 को वैशाखसम्म पनि हैन 9229 जना कामदारहरू चाहिँ नेपालबाट छानेर सिलेक्ट गरेर लैसकेको छन्। यो हालसम्म अहिलेसम्मको तथ्याङ्क चाहिँ प्रकाशित गरिएको छ र अहिले चाहिँ हैन नेपाली श्रमिकहरूको आकर्षकको गन्तव्यको देश दक्षिण कोरियाले सन् 2025मा 2,07,000 आप्रवासी कामदार भित्राउने नीति लिएको छ र 2025मा चाहिँ अब धेरैजना कामदारहरू 2,07,000 आप्रवासी कामदार विदेशी कामदारहरू चाहिँ अब कोरियामा लिएर जाने र उनीहरूलाई रोजगारी दिएर त्यहाँ काम गर्न लगाउने यस्तो चाहिँ अब नियम चाहिँ आइसकेको छ र यो सूचना चाहिँ प्रकाशित गरिसकेको छ। तपाईँहरूले थाहा पाउनुभयो होला। अब 2025 को लागि पनि नयाँ फर्म छिट्टै खुल्नेछ। तर कतिपयले ज्यानै जाने गरी नेपाली युवाहरूले गरेको आन्दोलन र बेला बेलामा भइरहेको हुलदङ्गाको कारण देखाउँदै नेपाली श्रमिकको कोटा घटाएको हो कि भन्ने आशंका व्यक्त गरिरहेका छन्। नेपालको लागि चाहिँ के कोटा घट्न सक्ने चाहिँ हैन त्यस्तो भनेर आइरहेको छ, किनकि हैन EPS ले धेरै साथीहरूलाई डुबाएको छ, इस्यु भएको छैन, पीडित भएको छ, सिप बिल्डिङमा इस्यु कम तथा हैन इन्ट्री डिलेको समस्याको कारणले हैन EPS कार्यालय हैन गोर्खो कार्यालय घेरिरहेको कारणले गर्दाखेरि आन्दोलन भइरहेको कारणले यो वर्ष चाहिँ केही कोटा घट्न सक्ने भन्ने सम्भावना चाहिँ देखाइरहेको छ। तर पनि अहिले 2025 को लागि नयाँ कामदारहरू पनि लाने र कुन कुन क्षेत्रमा कामदार लाने हैन कोरियाको अधिकारीहरू निर्णयको रेस्टुरेन्ट डेलिभरी र होटल अपार्टमेन्ट क्षेत्रमा विदेशी श्रमिक थपिने नेपालीलाई समेत अवसर। कोरियन सरकारले रेस्टुरेन्ट डेलिभरी, होटल अपार्टमेन्ट जस्ता सेवा क्षेत्रमा कामदारको अभाव गर्न हैन अभाव कम गर्न विदेशी कामदार ल्याउने तयारी गरेको छ। अब यी क्षेत्रमा E9 visa मार्फत नेपाली जस्ता विदेशीहरूलाई काम गर्ने अनुमति दिइन्छ भनिसकेको छ र 2025 को लागि अब कोरियन भाषाको नयाँ फर्म खुल्नेछ र यी क्षेत्रमा पनि समावेश हुनेछ र यो क्षेत्रमा कामदारको आवश्यकता छ र त्यस हैन लाई पुरा गर्नको लागि अब विभिन्न देशबाट लाने र नेपाललाई पनि प्राथमिकता दिइने भन्ने कुरा चाहिँ अहिले आएको छ र 2025 को लागि तपाईँहरू कोरियन भाषा पढ्दै गर्नु र तयारी गर्दै गर्नु होला। नयाँ फर्म अब नेपालमा छिट्टै खुल्दैछ। हस्त, धन्यवाद।